यो चाहिँ हाम्रो वेस्ट वाटरको ट्रिटमेन्ट प्लान्ट हो। यो हाम्रो टुकुचाबाट आउने जुन ढलहरू मिसिएर आउँछ नि, टुकुचामा मिसिएर आउँछ, त्यसलाई टुकुचाबाट आएको सम्पूर्ण पानीलाई यताबाट डाइभर्ट गरेर यसलाई सफा गरेर हैन, यो यसबाट मिसिएको फोहोरहरूलाई चाहिँ निकालेर त्यसलाई सफा पानी बनाएर अनि बागमतीमा चाहिँ त्यही सफा पानीलाई हामीले फाल्ने हो। त्यो कारणले यो चाहिँ यो पुरै ट्रिटमेन्ट प्लान्ट हो, waste water treatment प्लान्ट हो। अब यो ट्रिटमेन्ट प्लान्टले टुकुचाको सम्पूर्ण ढल सिस्टमलाई सफा गर्छ र पानी चाहिँ बागमतीमा फाल्छ। यो एडिबीको सपोर्टमा चाहिँ यो काम भइरहेछ। अलिकति ढिलो भएको छ यो दुईवटा कारणले। एउटा चाहिँ अब रुख कटानीमा करिब 1.5-2 वर्ष लागेको यता यो एरियामा साइट क्लियरेन्स गर्न, र यो यसको चाहिँ केही पार्ट चाहिँ पारिपट्टि ललितपुर महानगरपालिकापट्टि चाहिँ पर्छ। त्यो पार्टमा चाहिँ अहिले त्यहाँ केही विरोध, स्थानीयको विरोध भएको हुनाले त्यो काम गर्न सकिएको छैन। त्यसले गर्दाखेरि जुन केही पार्ट चाहिँ पारिपट्टिको काम ढिलाइ हुँदाखेरि ओभरअल प्रोजेक्टमै केही ढिलाइ हुने देखिन्छ। अब यसलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ छलफल गरेर अगाडि बढाउँछौँ। र बाँकी यताको अहिलेको जुन बनिरहेको स्ट्रक्चरहरू चाहिँ अब करिब करिब 1-1.5 वर्षभित्र सम्पन्न हुने देखिन्छ। र यो यस्तै चाहिँ ट्रिटमेन्ट प्लान्टहरू चाहिँ हामीले धेरै ठाउँमा बनाउने योजना गरेका छौँ, जसले बागमतीलाई सफा गर्छ।
कति क्षेत्रफलमा? 1.5।
बागमती जुन अहिले फोहोर देखिएको छ नि, बागमती सफा देखाउनलाई चाहिँ ट्रिटमेन्ट प्लान्टहरू बनाउनुपर्छ। जस्तो गुहेश्वरीमा बनेको छ एउटा होइन, त्यस्तै अरू अरू अन्ततिर पनि एक दुईवटा ठाउँ बनिरहेछ होइन, सानो सानो ट्रिटमेन्ट प्लान्टहरू बनाउने, त्यसबाट निस्किएको पानी फेरि बागमतीमा फाल्ने र सफा पानी मात्रै फाल्ने हिसाबले बागमती सफा, बागमती मात्रै होइन, अब विष्णुमती, धोबी खोला सबैलाई सफा गर्नलाई चाहिँ यस्ता ट्रिटमेन्ट प्लान्टहरू धेरै नै चाहिन्छ होइन। त्यो भएको हुनाले यो काठमाडौँको नदीहरू सफा गर्नलाई चाहिँ यस्ता ट्रिटमेन्ट प्लान्टहरू ठाउँ ठाउँमा राख्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले योजना बनाएर कति ठाउँमा ट्रिटमेन्ट प्लान्टहरू राख्ने यो चाहिँ हामीले अहिले प्लानिङ गरिरहेको।